तामाङ पत्रकार संघ सर्लाहीले 29औं तामाङ प्रसारण दिवसको अवसरमा अन्तर्क्रिया कार्यक्रम गर्ने भएको छ। हरेक वर्ष भदौ 1 गतेलाई तामाङ पत्रकारहरूले तामाङ प्रसारण दिवसको रूपमा मनाउँदै आएको छ। सोही क्रममा तामाङ पत्रकार संघ सर्लाहीले पनि 2080 भदौ 1 गते शुक्रबारका दिन 29औं तामाङ प्रसारण दिवसको अवसरमा तामाङ जनप्रतिनिधि र तामाङ पत्रकारबीच सञ्चार माध्यममा तामाङको सवाल विषयक अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेको तामाङ पत्रकार संघ सर्लाहीका अध्यक्ष चन्द्रबहादुर जिम्बाले जानकारी दिनुभयो। कार्यक्रममा सर्लाहीका निर्वाचित जनप्रतिनिधिहरूको विशेष सहभागिता रहने संघले जनाएको छ। विक्रम सम्वत 2051 साल भदौ 1 गते रेडियो नेपालमा पहिलो पटक तामाङ भाषामा समाचार प्रसारण भएको दिनको सम्झनामा यस दिनलाई हरेक वर्ष तामाङ सञ्चारकर्मी तथा तामाङ समुदायले तामाङ प्रसारण दिवसको रूपमा मनाउँदै आएको छ। तामाङ पत्रकार संघ सर्लाहीले सम्बन्धित व्यक्तिहरूलाई सर्लाहीको बागमती नगरपालिकाको सभा हलमा भदौ 1 गते बिहान 11 बजे कार्यक्रममा सहभागी हुनका लागि अनुरोध समेत गरेको छ।